डल्लो डल्लो परेर तपाईँको मेकअप गर्दा सबै मेकअप मैल जस्तो भएर निस्किन्छ। यदि निस्किन्छ, त्यसरी मेकअप पिल भइरहेको छ भने चाहिँ फरेभर 52ले त्यो प्रब्लमको सल्युसन निकालिसकेको छ र हामीले त्यो प्रडक्ट मिसिसामा लन्च पनि गरिसकेको छौँ। यो चाहिँ हो मल्टिफङ्सन मेकअप बेस फरेभर 52को, जसले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट तपाईँहरूको मेकअप डल्लो डल्लो परेर पिल हुने, निस्किने, यसरी ब्लेन्ड गर्दा गर्दै मैल जस्तो भएर निस्किने प्रब्लमलाई ठ्याक्कै सल्भ गर्छ। यो चाहिँ तपाईँहरूले मेकअप गर्नुभन्दा अगाडि यसलाई एज अ मोइस्चराइजर युज गर्ने हो र यो लगाएपछि तपाईँले यसमाथिबाट जुनै फाउन्डेसन लगाउनु भए पनि, जुनै ब्रान्डको युज गर्नु भए पनि, जुनै फर्मुलेसनमा युज गर्नु भए पनि यसले चाहिँ तपाईँको मेकअपलाई पिल हुन दिँदैन। र मलाई थाहा छ धेरैजनाले यो प्रब्लम फेस गर्नुहुन्छ, स्पेसली समर सिजनमा भर्खर मेकअप गर्न बसेको हुन्छ, सबै मैल मैल जस्तो भएर निस्किन्छ फाउन्डेसनहरू, बेसहरू, र राम्रोसँग फाउन्डेसन ब्लेन्ड हुँदैन भने चाहिँ this is the right time you use this product. तपाईँले यो युज गरिसक्नु भएपछि जस्तो मेकअप गर्नुभए पनि तपाईँको मेकअप चाहिँ मजाले फ्ललेस भएर बस्छ। यो बेसको माथि चाहिँ मजाले ब्लेन्ड पनि हुन्छ र त्यस्तो मैल मैल भएर डल्लो डल्लो परेर निस्किने प्रब्लम चाहिँ तपाईँलाई अब हुँदैन। अब यसमा सजिलो के छ भन्दा ठ्याक्क दुईटा साइजमा अभाइलेबल छ यो, एउटा 60 ग्रामको भने एउटा 30 ग्रामको। यो चाहिँ सानोमा चाहिँ तपाईँले पहिला टेस्ट गर्नको लागि, ट्राई गर्नको लागि लिनुभए पनि हुन्छ, अर एल्स ठुलोमै लिनुहुन्छ भने हाम्रो मिसिसाको हरेक स्टोरमा चाहिँ टेस्टर्सहरू अभाइलेबल छ। सो ट्राई गरेर म चाहिँ राम्रै लिन्छु, ठुलै साइजमा लिन्छु, धेरै टिक्छ भन्नुहुन्छ भने यो लिनुभए पनि हुन्छ। यो दुइटै साइजमा अभाइलेबल छ र यो प्रडक्टहरू चाहिँ एकदमै राम्रो रिजल्ट दिनेछ। So definitely give it a shot if you are facing that problem.